चुकौनी बनाउनुलाई चाहिँ यहाँ तिनवटा बोइल्ड आलु सानो सानो काटेको, यो ठुलो प्याजको आधी प्याज चप गरेको, धनियाँ चप, हरियो खोर्सानी चप, निम्बु रेडी छ। अनि यो गाढा दही घरमा बासिकले बनाएको, यसमा चाहिँ जान्छ धनियाँ पाउडर, त्यो कालो जिरा, कस्तो अचम्मको मान्छे, यो रातो खोर्सानीको धुलो, जिराभन्दा धनियाँ अलिकति बेसी। त्यहाँदेखि यसमा तपाईँले हाल्नुपर्ने हुन्छ खोर्सानी, अब कति पिरो खानुहुन्छ त्यति खोर्सानी, आलु। यसमा चाहिँ कालो नुन पनि हाल्नुपर्छ, बिरे नुन पनि हाल्नुपर्छ, त्यस कारणले नुन चाहिँ अलिकति कम्ती हाल्नुहोस् तपाईँले। यो अनि प्याजलाई चाहिँ अलिकति तोडेर हाल्नुहोस्, धनियाँ अलिकति चाहिँ गार्निसिङको लागि राख्नुपर्छ। अनि डन्ठा छ भने झन् राम्रो, स्टक्सले चाहिँ झन् फ्लेभर दिन्छ, त्यस कारणले गर्दा धनियाँ। अब यसलाई चाहिँ तपाईँले मजाले चलाउनु पर्ने हुन्छ। एउटा हातले खिच्दै एउटा हातले भिडियो बनाउँदा चाहिँ अलिक प्रब्लम हुन्छ, त्यस कारणले म यसलाई चलाइसक्छु पहिला है त। तड्काको लागि चाहिँ यसरी यो के भन्छ अलिकति खाने तेल उ गऱ्यो। त्यहाँदेखि मेरोमा चाहिँ यो के भन्छ कालो तोरी छैन रहेछ, अब यही सेतै तोरी भए पनि सेतो तोरी हाल्यो। ला तेलै तातेको छैन रहेछ, केही छैन। तेल हाल्यो, तर अलिकति अलिकति मस्टर्डको स्मेल त मिठै हुन्छ नि त, त्यस कारणले गर्दा अलिकति चटक्नु पर्यो। अब यसरी चड्किनु थालेपछि चाहिँ तपाईँले जिरा पनि यसरी अलिकति हालिदिनुहोस्। त्यहाँदेखि यसलाई ग्यास ठक्कै निभाइदिनुहोस्। जब यो ऊ हुन्छ, जिरा चड्किसक्छ, त्यहाँदेखि चाहिँ ग्यास अफ गरेर मात्रै तपाईँले हर्दी हाल्नुपर्ने हुन्छ, नभए हर्दी छिटो डढ्छ। त्यहाँदेखि तपाईँले यसलाई हर्दी हालिदिनुहोस्। त्यहाँदेखि यसलाई चलाएर जुन चाहिँ अघि तपाईँले यो मिक्स गरेर राख्नु भएको छ, यहाँनिर यसलाई चाहिँ झानिदिनुहोस्। अनि यसलाई फेरि चलाउनु पर्यो। दही चाहिँ त्यही कारण अलिकति बाक्लो भनेको चाहिँ योहरू हाल्दा पनि अलिकति पत्ला हुन्छ नि त। यो चाहिँ तपाईँले बनाएर आफ्नो परिवारसँग मामसँग खाँदा पनि भयो, रोटीसँग खाँदा पनि भयो, do try. अनि लास्टमा चाहिँ यसमा फ्राई गरेर, मेरो चाहिँ घरमा जहिले पनि यस्तो फ्राई गरेको लसुन राखेको हुन्छु, अनि फ्राई गरेको लसुन चप्ड धनियाँले गार्निस गरिवरी तपाईँले सर्भ गर्नुहोला। Enjoy it with your family.